भूपेन्द्रले भुन्टीलाई डिभोर्स गरेर अर्कै केटीसँग बिहे गर्ने योजना बनाइरहेका थिए। त्यही क्रममा भूपेन्द्रलाई यो अचानक यो घटना घटिरहेको हुन्छ। आखिर भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीमा के कमजोरी के त्यस्तो थियो र घर व्यवहार राम्रोसँग धानेकै थिए, घर व्यवहारको लागि राम्रै गरिरहेकै थिइन्, तर भूपेन्द्रले किन आफ्नो सोझी भुन्टीलाई यसरी दोषी साबित गर्दै आफ्नो जीवनबाट टाढा बनाउन खोजिरहेका छन् त? र भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रको भने माया लागेर रोडबाट उठाएर लगेर उपचार गरिरहेकी हुन्छन् र आफ्नो श्रीमान भूपेन्द्रलाई ब्लडको आवश्यक परिसकेपछि भुन्टीले आफ्नै ब्लड दिने निर्णय गरिसकेपछि भुन्टी कमजोर अवस्थाको भए पनि भुन्टीले आफ्नो श्रीमानलाई म मरेर भए पनि म मेरो श्रीमानलाई बचाउँछु भनी भुन्टीले आफ्नो श्रीमानलाई ब्लड दिइरहेकी हुन्छन्। टोक्लेले भने भनिरहेका हुन्छन्, हेर बहिनी, तिमीले यसरी आफ्नै शरीर कमजोरी अवस्थामा छ, यो पापी अपराधीलाई तिमीले ब्लड दिएर साध्य हुँदैन, तिमीले बचाएर पनि केही काम लाग्ने होला छैन, पछि निको भएपछि फेरि तिमीलाई यसरी पहिलाको जस्तै नै तिमीलाई हेप्छ यसले भनेर भुन्टीलाई आफ्नै बहिनीलाई भनिरहेका हुन्छन् टोक्लेले। तर भने भुन्टीले भनिरहेकी हुन्छन्, तपाईँलाई पनि त भाउजू आँधी बेहरी हुरी बतास चल्दाखेरि तपाईँले आफ्नो मेरो भाउजू पूर्णिमालाई खोज्न हिँड्नु भएको थियो, मलाई पनि त त्यसरी नै माया लाग्छ नि, उहाँले मलाई माया नगरे पनि मैले उहाँलाई जसरी भए पनि मैले बचाउनु छ, उहाँलाई जीवन दिनु छ, म बचाएरै छोड्छु भनेर भुन्टीले एक साहस लिएर अगाडि बढिरहेकी हुन्छन्। आफ्नो श्रीमानको त्यस्तो व्यवहार भए पनि भुन्टी हिम्मत हारेकी छैन, आखिर आफ्नो श्रीमानलाई बचाउनको लागि हर प्रयास गरिरहेकी हुन्छन्। टोक्ले र पूर्णिमाले भनिरहेका हुन्छन्, हेर बहिनी, तिमीले आफ्नो स्वास्थ्य पनि ख्याल गर्नुपर्छ, तिमी पनि कमजोरी छौ भनेर सम्झाइ बुझाइ गरिरहेका हुन्छन्। केही खानेकुराहरू पनि खाएकी छैनौ, अलिक तागतिला खानेकुराहरू खानुपर्छ भनेर पूर्णिमालाई बनाएर ल्याउनको लागि टोक्लेले भनिसकेपछि दुवैजना घरमा गएर बनाएर लिएर आउँछन्। घरबाट बनाएर लिएर आउँदा यता भुन्टीको सासू र नन्द आइपुगेपछि भुन्टीलाई नै उल्टै यातना दिइरहेका हुन्छन्। तैँले नै यस्तो अवस्थासम्म मेरो छोरालाई बनाएको हो, तैँले नै यो षड्यन्त्रहरू रचिरहेका छौ, आखिर तिमीले उपचार गर्ने बहाना मात्रै बनाइरहेका छौ भनेर भुन्टीलाई नै आरोप प्रत्यारोपहरू लगाइरहेका हुन्छन्। त्यही क्रममा टोक्ले र पूर्णिमा आइपुगेपछि टोक्लेले भनिरहेका हुन्छन्, तिमीहरूले मेरो बहिनीलाई गरिब परिवारको भनेर तिमीहरूले यतिसम्म हेपेका छौ होइन, यी अपराधीका तिमीहरू सन्तानहरू, मेरो बहिनीमाथि त्यस्तो कुनै दोष कुनै पनि त्यस्तो छैन, मेरो बहिनीलाई तिमीहरूले पहिलादेखि नै यातना र दुःख कष्ट दिइरहेका थियौ, मलाई सबै सम्पूर्ण थाहा छ, तर आज मेरो बहिनीले तिमीहरूको छोरालाई बचाइरहेको छ भनेर भनिरहेकी हुन्छन्। आखिर किन भुन्टीलाई यति धेरै हेपिरहेका छन् त? भुन्टी त सोझी भुन्टी थिइन्, भूपेन्द्रले बिहे गरेर ल्याएका थिए फकाई फुलाइ गरेर, तर आज भुन्टीले जे जस्तो भनेकी थिइन् पहिला त्यही नै भूपेन्द्रले व्यवहार गर्न थालिरहेका छन्। यता भुन्टीलाई मार्नको लागि हस्पिटलमा समेत भूपेन्द्रको गर्लफ्रेन्ड कालो मास्क लगाएर आइपुगिरहेकी हुन्छन्।